के प्रधानमन्त्रीको यो पोस्टले बजारमा याक चिजको अभाव भएको हो?
सर्टेज पनि छैन, त्यसमा चाहिँ हामीसँग पर्याप्त मात्रामा बजारको मागलाई धान्ने चाहिँ नि अहिले पनि स्टोरमा हामीसँग मौजात छ।
तुलनात्मक रूपमा केही माग बढे पनि याक चिज बजारमा अभाव नभएको डिडिसीको दाबी।
अभाव भएको भएदेखि त हामीसँग डिमान्ड आउँथ्यो, हामीसँग माग आउँथ्यो, त्यो माग त्यसरी आएको अवस्था छैन।
प्रधानमन्त्री बालेन्द्र शाहले गत शनिबार सेतो सर्ट लगाएर डिडिसीले उत्पादन गर्दै आएको याक चिज खाँदै गरेको फोटो आफ्नो फेसबुकबाट सार्वजनिक गरेका थिए। पोस्टपछि बजारमा याक चिज किन्ने ग्राहक बढे पनि त्यसको अभाव भएको भन्ने वास्तविकता नभएको बताएका छन्।
जहाँबाट बिक्री हुन्छ त्यहाँ सकिने बित्तिकै फेरि हामीले केन्द्रसँग हाम्रो माग गर्नुपर्ने, त्यसरी सकिएको अवस्था भए त हामीसँग माग आउनु पर्थ्यो, त्यो आएको छैन। त्यसैले उहाँहरू चाहिँ स्टकमै बेचिरहनु भएको छ भन्ने लाग्छ।
शाहको पोस्टले आम मानिसहरूमा याक चिज कस्तो रहेछ बुझाउन त भन्ने हिसाबले पहिलाको तुलनामा अलि बढी खोजी भए पनि बजारमा याक चिजको कमी आउने गरी व्यापार भएको छैन।
अब बजारमा अभाव चाहिँ निश्चित रूपमा पनि छैन भन्ने लाग्छ, किनभने हाम्रो केन्द्रीय कार्यालयको स्टोर चाहिँ ठुलो स्टोर छ, त्यो स्टोरमा हामीसँग मौजात छ।
दुग्ध विकास संस्थान डिडिसीले मुख्यतया उच्च पहाडी क्षेत्रमा पालिने चौरीको दुधबाट उच्च गुणस्तरको याक चिज उत्पादन गर्छ। देशभर 8वटा स्थानमा 6 महिना मात्र याक चिजको उत्पादन हुन्छ। त्यसबाट डिडिसीले आफ्ना मातहतका 8वटा केन्द्रहरूबाट वार्षिक रूपमा करिब 50 देखि 60 हजार केजी याक चिज उत्पादन गर्दै आएको छ।
बजारको माग अनुसार चाहिँ हामीले सप्लाई गरिरहेकै छौँ, हाम्रो उत्पादन पनि त्यही अनुसार भएकै छ, सर्टेज पनि छैन। त्यसमा चाहिँ हामीसँग पर्याप्त मात्रामा बजारको मागलाई धान्ने चाहिँ नि अहिले पनि स्टोरमा हामीसँग मौजात छ र अर्को सिजन चाहिँ हाम्रो सुरु भइसकेको छ। वैशाखबाट सिजन सुरु भइसकेर हाम्रो ती केन्द्रहरूमा 8वटा केन्द्रहरू छन्, 8वटा केन्द्रहरूमा अहिले फेरि पनि नयाँ सिजन सुरु भएर चाहिँ उत्पादन सुरु भइसकेको अवस्था छ।
प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशी उत्पादन याक चिजको प्रमोसन गर्दै नयाँ फोटो सार्वजनिक गरेपछि त्यसले चर्चा पाएको थियो। प्रधानमन्त्री शाहले स्वदेशी उत्पादनको प्रवर्धन गर्ने क्रममा याक चिजलाई प्राथमिकता दिँदै सार्वजनिक रूपमा नयाँ फोटो सार्वजनिक गरेपछि यो विषय सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। सार्वजनिक गरिएको तस्बिरमा प्रधानमन्त्री शाहले याक चिजलाई प्रस्तुत गर्दै स्थानीय उत्पादनलाई आत्मनिर्भर अर्थतन्त्रसँग जोड्ने सन्देश दिएको देखिन्छ। यस कदमलाई धेरैले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने सकारात्मक प्रयासका रूपमा लिएका छन्। सामाजिक सञ्जालमा भने उक्त फोटोले मिश्रित प्रतिक्रिया पाएको छ। केही प्रयोगकर्ताले प्रधानमन्त्रीको यस्तो पहलले नेपाली कृषि तथा दुग्धजन्य उत्पादनको बजार विस्तारमा सहयोग पुग्ने बताएका छन् भने केहीले यसलाई केवल प्रचारात्मक गतिविधिका रूपमा व्याख्या गरेका छन्। सरकारले पछिल्ला वर्षहरूमा स्थानीय उत्पादनलाई प्राथमिकता दिने नीति लिँदै आएको सन्दर्भमा प्रधानमन्त्रीको यस्तो गतिविधिले मेड इन नेपाल अभियानसँग पनि जोडेर हेरिएको छ। याक चिज जस्ता उच्च पहाडी क्षेत्रमा उत्पादन हुने वस्तुहरूको प्रवर्धनले ग्रामीण अर्थतन्त्र र हिमाली क्षेत्रका किसानहरूलाई प्रत्यक्ष लाभ पुर्याउन सक्ने अपेक्षा गरिएको छ।
यो भनेको त्यहाँ हिमाली क्षेत्रबाट उत्पादन हुने हुनाले हिउँ पर्ने हुन्छ, मङ्सिरदेखि हिउँ पर्न थालिसकेपछि अब त हिउँले त उनीहरूको खर्कहरू पनि पुरै पुरिने हुने भयो। अब त्यो खानै नपाउने भएपछि त ती चौरीहरूलाई त के हुने भयो, तल तल सार्नुपर्ने भयो नि त, लेक बेसीमा सार्नुपर्ने भयो। त्यसो गर्दाखेरि त्यतिखेर चाहिँ उत्पादन हुँदैन र मान्छे पनि त्यो हिउँको अब माइनस टेम्परेचरमा बस्न नसक्ने हुनाले त्यतिखेर उत्पादन बन्द हुन्छ। त्यो बन्द हुने भनेको चैतसम्म बन्द हुन्छ, वैशाखबाट फेरि सुरु हुन्छ। बिस्तारै दिन तात्दै गएर चाहिँ नि हिउँहरू हट्दै जाने बित्तिकै फेरि चाहिँ यी चौरी गाईहरूबाट चाहिँ उत्पादन सुरु हुन्छ र हामी पनि त्यो जहाँ जहाँ गोठहरू छ, चौरी गोठहरू छ, त्यहीँ त्यहीँ गएर त्यहीँ त्यहीँबाट चाहिँ नि हाम्रा 8वटा केन्द्रहरू छन्, ती केन्द्रहरू मार्फत चाहिँ नि हामी उत्पादन गरेर त्यो प्रोडक्ट बनाएर त्यहीँबाट तयारी प्रोडक्ट बनाएर यहाँ ल्याउँछौँ र यहाँ संस्थानमा ल्याइसकेपछि संस्थानमा चाहिँ नि त्यसलाई चाहिँ बजारीकरण गर्दाखेरि चाहिँ अब ब्रान्डिङ गर्नु पर्यो। त्यसमा 100 ग्रामको भन्यो, 50 ग्रामको, 100 ग्रामको, 200 ग्रामको, 500 ग्रामको, 1 केजीको अथवा कसैले के के लान्छन् भने त्यो चाहिँ 8देखि 10 केजीको केक हुन्छ त्यो। अनि त्यो नै हामीले चाहिँ नि ग्राहकको आवश्यकतालाई पुरा गर्नको लागि हामी त्यसलाई भ्याकुम प्याक गरेर विभिन्न साइजमा प्याकिङ गरेर बजारीकरण गर्ने गरेको छौँ।
क्यामेरामा दीपक थापाका साथ म नरेश बोरा बिदा हुन्छु। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।